रेडी टु मुभ है। अब हामी चाहिँ लाग्यौँ है पाथिभरा मन्दिर है। ल है त, रेडी होइन?
रेडी रेडी रेडी।
भदैनी लिली लु रेडी है। ल जाउँ।
यो पनि त्यही हाल्नु, यो पनि होला।
यो उहाँहरूले ल्याउनुहुन्छ होइन? यो यहाँनिर फेरि अलिक छुट्छ। अब हामी चाहिँ रेडी भयौँ जानुलाई पाथिभरा माथि मन्दिर, ठुलो पाथिभरा माताकोमा दर्शन गर्नु सबैजना लाग्यौँ है त सबैजना है। चट्ट लाएर ल लुलु ठिक छ नि होइन? ल ल है त, अब हाम्रो चाहिँ यहाँ छोरा र श्रीमानज्यू अगाडि बढिसक्नुभयो। लुलु छोरी लु आउनुहोस् है, बिस्तारै बिस्तारै है, पक्र च्याप्पै पक्र उसमा। अँ हो ल
होटलमै मासु राख्नु।
म मोटरमा राख्छु त्यसो।
अप्ठ्यारो भयो भने भन्नु ल छोरा, त्यो तपाईँको
तपाईँहरूको मेरो तपाईँ चाहियो
ल जाउँ।
ल होइन छ।
फेरि हिजो पनि त्यत्रो हिँड्नु नि, हिँड्नु पनि हिँडेर आएको तलबाट।
बाबु?
हजुर, अनि साह्रो पऱ्यो क्या।
अहिले त सक्दैन नि।
हजुर, अब अझै झन् उकालो छ यता।
अब अर्को बुनेलाई पनि झन्
हजुर, खोइ अब बुने पनि अब हेरौँ।
होइन कति साह्रो मासु लागेको बुनुले बाबुले,
ल यसरी चाहिँ है छोरा।
आमा बाबुले मासु सबै छोराछोरी लगिसक्यो।
हजुर, छोरा चाहिँ हिँड्नु नसकेर
जति पानी पऱ्यो त्यति चरा
जाँदै हुनुहुन्छ बोकेर। ठाडै उकालो रहेछ नि त।
साह्रै छैन।
हजुर, ठाडो उकालो रहेछ है यो चाहिँ माथि पाथिभरा देवी थानसम्म पुग्नुलाई। हामी चाहिँ लगभग आधा आइपुगिसक्यौँ, आधा बाटो। 3700 मिटर रहेछ ठुलो घन्टी। अब चाहिँ लगभग लगभग आधी बाटो हुन आँटो पुगेको चाहिँ यहाँ है सनसाइन हुनु लाग्यो। अनि अब चाहिँ हामी यहाँ आधी बाटो चाहिँ आइसकेको छौँ। छोरीहरू तलै छ, अनि लिली र श्रीमानज्यू चाहिँ गइसक्नु भएको छ। यत्रो ठाडो उकालो छ हेर्नुहोस् है यहाँ पाथिभरा मन्दिर यस्तो ठाडो। पाथिभरा जाने बाटोदेखि देखेको भ्यू है त यो चाहिँ। अब सूर्य उदाउन आँटेको छ, कस्तो दामी। ल यो मुनिबाट यसरी आउनुपर्छ है त हिँड्दै हिँड्दै। हामी चाहिँ लगभग आधी बाटो आइसकेको छौँ। छोरीहरू तलै हुनुहुन्छ। ल हाम्रो छोरीहरू चाहिँ आउँदै हुनुहुन्छ यहाँ, छोरी भदिनीहरू। फोटो खिचिदिँदैछु म तिमीहरूको। कस्तो हुँदैछ त यात्रा? राम्रै छ नि हिँडाइ? अँ त्यो उयसमा न यसरी बोकेर ल्याउनुहुन्छ है हिँड्नु नसक्नेहरूलाई। हामी चाहिँ यहाँ माथि उकालो आधी बाटो आइसकेको छौँ। है भ्यू देखिरहेको छ। अनि यो चाहिँ हिँड्दा हिँड्दै देखेको है बाटोमा। यो चाहिँ रुखहरू पुरा ढालिसकेको रहेछ है केबल कार बनाउनुको लागि। सबै गुराँसको फुलहरू यी सबै यहाँनिर यस्तो ठाडो उकालो छ है। अब आउने बेलामा भन्छ आधाभन्दा बेसी नै हिँडिसक्यो। माथि रहेछ अझै पनि, माथि माथि माथि। यहाँदेखि अब लाग्छ होला अझै पनि आधी घन्टा। म एक्लै यहाँ छु, मेरो श्रीमान र नानीहरू माथि पुगिसक्नुभयो। अनि तल छोरीहरू भदैनीहरू चाहिँ आउनु बाँकी नै छ, आउँदैछ। गाह्रो छ अब त लगभग पुग्नु लागे जस्तो लाग्छ हेर्दाखेरि। थाहै नहुँदो रहेछ क्या फेरि यहाँनिर कतिमा आइपुग्यौँ भनेर थाहै नहुँदो रहेछ, लेखिदिएको हुँदैन रहेछ। यो चाहिँ पाथिभरा मन्दिर जाने बाटोमा यहाँ माथि बाटोमा चाहिँ म घन्टी छ।
अब चाहिँ गेटमा आइपुगे लाग्यौँ। गेट यो चाहिँ अब पाथिभरा मन्दिर जाने गेट है, प्रवेशद्वार। हामी आइपुग्यौँ है यहाँनिर। जय पाथिभरा। ल अब चाहिँ बल्ल बल्ल यहाँ घन्टी भएको ठाउँमा आइपुग्यो। पाथिभरा तल ठुलो घन्टीदेखि माथि। जय पाथिभरा देवी आमा, जय पाथिभरा देवी, जय पाथिभरा देवी, जय पाथिभरा। आइयो आज बल्ल बल्ल पाथिभरा मन्दिर है, यत्रो वर्ष पछाडि आज चाहिँ आइपुग्यो।
हजुर
अब त आइपुग्यौँ नि, ल आइपुग्यो।
हजुर, अब त आइपुग्नु लाग्यो, अब त 5 मिनट हो तपाईँले।
ल एकदम खुसी लागिरहेछ हजुर। आम्मा बल्ल बल्ल लु अब चाहिँ सास आयो। ल एकदम खुसी छु है आज चाहिँ म एकदम लु है। आम्मामामा
आज टिकाको विजय दशमीको दिन आइपुग्नु भयो है।
हजुर, विजय दशमीको दिन हजुर आइपुगेँ।
साह्रै राम्रो दिन, साह्रै राम्रो।
हजुर साह्रै राम्रो दिन।
हजुर
अनि म जस बिस्तारै हिँड्दै भए पनि आइपुगेँ हजुर, खुसी लाग्यो।
आइपुग्नु भयो ल।
भाकल चाहिँ हजुर, भाकल चाहिँ अब यहाँ ल यहाँ चाहिँ घन्टी झुन्डाउने बनाइदिनु भएको रहेछ दामी। पाथिभरा मन्दिर अगाडि चाहिँ यता। अब चाहिँ हामी पुग्यौँ पाथिभरा मन्दिर बल्ल बल्ल। यहाँ चाहिँ माना भरेको है, यो चाहिँ रेडी भइसकेको छ।
वर्ष बसेको क्या भन्छ
अब पाथिभरा माता आमालाई चढाउनुको लागि।
मन्दिरको ठाउँमा एउटा गर्नुपर्छ काम।
नानीहरू यस्तो छ जाडो नै। पाथिभरा माताको लागि चाहिँ है रेडी गरिसकेँ मैले माला फलफुलहरू, अनि यहाँ सोह्र सिँगार भेटीहरू, अनि यहाँ चुनरी साडीहरू चाहिँ जो चाहिँ छोराको भाकल छ।
तल आगो ताप्नु
अनि यहाँ भाकल चाहिँ फुकाउन आएको हामी। यहाँ चाहिँ पाथिभरा देवी मन्दिर ताप्लेजुङमा आएको छु, गणेश मन्दिरमा। यहाँ पूजा यहाँ राख्दा पनि हुन्थ्यो कि है।
अँ हो त्यो
र मलाई छुनु न, यो पहिला पहिला यो पहेँलो सेतो पनि यहीँ होला है, पहेँलो, ए पहेँलो त उता हो, रातो मात्रै हो नि।
यहाँ रातो मात्रै भयो नि। अँ पहिलो
तान्नु न त्यसरी होइन, जय गर्नु, जय गणेश नम भन्नु लु नि त।
दिदीहरूलाई सोधौँ न त त्यहाँ हिँड्नु त।
अब यहाँ उभिनु भयो त अब त्यहाँ। अँ भेटी पनि राख्नु, भेटी राख्नु।
मेमाले फुल छ मम्मीलाई सोध्नु नानी, अब
मै गर्छु है।
ल छो त मम्मीलाई।
ल मलाई छोड्नु।
यस्तो मम्मीलाई सोध्नु यस्तो हो त्यो छ हो
ल म पनि छन्छु तिमीलाई।
भइगयो त्यति भएछ।
छोराको पनि पहेँलो टोपी छ। ल
ओम नमः शिवाय, ओम नमः शिवाय, जय भोलेनाथ श्री कृष्ण।
हेलो छोरी, गुड जब मेरो छोरी, I love you. Hello ल thank you ल तिमीहरूलाई ल। आमा ए
होइन, हामी ठुलो मान्छे त रुन्छ अनि।
कस्तो गाह्रो यहाँ तिमीहरूले मलाई देखिसक्यो होला।
होइन, हामीलाई त साह्रो पर्छ अनि।
लिएन अहिलेसम्म, अहिले भर्खर हो त्यो घाम पनि अहिले त्यो नलागेर जाडो।
हाइट पुग्दैन, हाइट नपुगे पनि त खै मेरो सामानहरू यहीँ छ, भित्र छ, सबै भित्र छ।
ल छोरा गुड पर छ, भित्र छ। तिमी
त्यहाँ डोरामा यसो यसो बाँध्नुहोस् कि अनि त्यसो यहाँ गाड्नु।
त्यस्तोमा बाँध्दा हुन्छ है। लु लिली आऊ, आऊ यहाँ लिली आऊ।
लिली आऊ ल।
यो घन्टी बाँध्ने गरेको भिडियो गरिदिनु तपाईँले भिडियो गर्नु न।
हुन्छ
हो त्यो बाँध्नु बहिनी भिडियो।
ल।
ए भिडियो घन्टी।
ल यहाँ ढोक्नु, भिडियो बा ढोको।
भाइ तपाईँ म है
ए हुन्छ हुन्छ, तपाईँ पनि जानु न।
ल
चलिरहेको छ, म आगो बालिदिन्छु।
हुन्छ म ल।
ढोक्नु यहाँ अहिले बाल्दा हुन्छ। यो
अँ अहिले सल्काउनु माथि त्यो घन्टी।
यहाँनिर होला है। तपाईँ बाँध्नु त घन्टी चाहिँ।
अँ हो त, हो त डोरीमा।
यो बालिराख्नु न,
ल म गर्छु। तिमी बाँध्ने सक्छौ बाँध्नु? यहाँ लु तिमी बाँध्नु सक्छौ त?
सक्छ ल,
लु लु तान्नु तान्नु। कस्तो ज्ञानी मेरो छोरा त। अब कि पन्जा खोल नि त एकछिन, एकछिन खोल्नु।
पन्जा।
मेरो छोरा त कति गुड। तपाईँको पो त आज त भएको होला मेरो छोरा। ल ल तान्नु तान्नु। अँ अझै लु अब त्यसमा त हेल्प गरिदिनु त।
यसो गर, यसो गर। ए सरी, यो पो होला, म त भन्छु नि छोरा, यो पो होला जस्तो लाग्यो मलाई।
ए भएको छैन यो के?
यस्तो गर्ने अनि यसरी गर्ने।
छोरालाई ऊ गर्नु, छोरालाई गरौँ न।
ल यो तान्नु छोरा, यो तल्लो पनि तान्नु।
तान्नु तान्नु
अब एकचोटि एकछिन, अब एकचोटि यहाँदेखि छोरा फेरि यसलाई तान्ने, यसलाई तानिदेऊ साह्रो।
घर बजाउनु। ए डबल गर्नु।
गुड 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 भयो।
घर बजाउनु, अब बजाउनु।
अब घन्टी बजाइदेऊ। गुड भयो। अब
ल म पनि बजाउँ। यो गर्दा फेरि एकछिन।
अब हो त सल्काएर राख्नुहोस्।
हजुर हजुर, अनि त्यहाँ घुमाएर अनि घन्टी बजाएर मरिजान्छ त हौ।
हो त, हो त सल्काएर हो त राखिदिनुहोस् हुन्छ भने।
लाइटर लिनुपर्ने छ यस्तोबाट।
लु ल भयो, अलिअलि खोल्नु दियो होइन।
अब घुम्नु हो
अँ उफ्रिँदै आऊ छोड्दै पछाडि। मलाई छुनु के भयो? ए
अँ हो त राखिदिनुहोस् हुन्छ अब।
अब भाइ भित्र के यहाँ यता छ?
अब यता जाने भयो लु।
ए
भाइ हामी त्यहाँ पूजा गर्नु जाँदैछौँ। यहाँ पनि होला होइन?
शिवजीलाई चढाउने चाहिँ के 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 चढाउनु?
शिवजी कहाँदेखि अगाडि उता पो होला नि पहिला त।
हजुर
त्यो पान चढाउनु पर्ने त उताबाट पो होला नि,
पान चढाउनु त उयो आइपुग्छ जानु त बहिनी।
यहाँदेखि है, यहाँबाट होला होइन।
अँ
भिडियो बनाएको नानी। यो चाहिँ डोरी चाहिँ कसको हाम्रो होइन नि होइन?
उसलाई त्यो नाच्देऊ। कुन चाहिँ? ए होइन, जुत्ता लगाइहाल्नु, चप्पल के खोल्नु कि क्या हौ जुत्ता।
ए डोरी होइन, पर्दैन पर्दैन, चिसो हुन्छ।
पर्दैन भाइ।
ल्याङ फेरि तिमी हिँड्दै जान्छौ कि?
भाइ हुन्छ होला।
भिडी चढाइदिनु भयो। अब अरू त ऊ छैन त, भिडी चढाइदिनु। धुप त अब परै गर्नु होला है।
यहाँ पर्दैन बहिनी।
अनि त धुप उता।
हुन्छ सेतो चढाइदिनु।
ए माथि पनि रहेछ नि मन्दिर त है।
लु अब
भिडियो खिच्दै नानी।
आमा छोरा
यहाँनिर विधि त विधि पुरा पूजा गर्नुहोस्।
ल त हौ, विधि पुऱ्याएर।
भन्नु न तपाईँ कहाँ आउनु सबै धेरै नै।
यहाँ माथि अखण्ड अखण्ड दीप बलेको छ,
यो मेरो पाहुनाहरू क्या टाढाबाट आएको राम्रो गरिदिनु त।
ल म तिम्रो
बत्ती बलिरहन्छ, निभेको छैन।
त्यो के संस्थामा कसरी त्यहाँ सिकाइदिनु त।
यसलाई ढ्याक्क ढोगौँ।
हजुर, यहाँ ढोक्नु।
ल नानी
ज्योतिको जलमा नागहरू देखिन्छ, के हुन्छ भने नागलाई सम्झेर पूजा गर्ने,
हजुर हजुर,
ल
अलिकति जल चढाइदिने छ भने ए भयो बस।
जल चढाइदिएँ। हजुर, चढाइसकेँ। हजुर,
ल यहाँ फुलपाती राखिदिउँ।
यहाँ राख्दा हुन्छ होला।
हुन्छ हुन्छ। देवी दुर्गे देवी नमस्ते। ओम ऐं जल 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 ओम ऐं जल
पैसा
आमा आज हजुरलाई दशमी तिथिद्वारा तिहारको दिन आउँछ महिना फल फुल नैवेद्य दुधहरू दिइदिनु होला, कार्य सिद्ध गरिदिनु होला।
विराम छ विराम।
देश परदेश जाँदा केही गर्दा भाकलहरू थियो भने पनि आजदेखि सबै फुक्का गरेर लगिदिनु होला। सबै साथीहरू देवी धान देवी दुर्गे देवी नमस्ते। हो त्यसलाई चढाएर चट्ट रोकिदिनु।
किताब कपी त ल्याउनै भुलेछ, लिलिहाल्नु।
दिदी अलि सानो सानो मान्छे ढोक्नुपर्छ नि त।
यहाँ चाहिँ सबै ढोकेर जाने हो त।
छिटो छिटो लिया।
अलिकति जल पनि चढाइदिनुहोस् न,
तल
एउटा भेटी पनि चढाइदिनु।
हिँड्दै जान्छौ कि?
जे चाहिँ हाम्रो मनोकामनाहरू केही गर्दा भाकल थियो भने सबै पुरा हुन्छ है आमा भनेर त्यहीँ ढोक्ने है ल।
हजुर हजुर, thank you सबैजना। छोराको मेन भाकल हो है। नमस्ते गर्नुहोस् भगवान्लाई।
केही गर्दा भाकल गर्नुभएको थियो
अहिले सुपरम्यान
हजुर,
सानोको पनि हो, उसको पनि
बन्नुहुन्न।
सबै अब सबै यहीँ नै हामीले
भाइ सुपरम्यान बन्छ नि।
गरेको है। हस्,
अनि
के हेऱ्यौ त नि मम्मीलाई राम्ररी हेऱ्यौ त।
रुनु हो क्या अनि
आमाको ठाउँमा आएपछि केही दुःख केही लाग्यो होला, रुन मन लाग्यो होला।
कामले हुन्न ध्यान। नहिँड्ने मान्छे यस्तो लागेको
किन हिँड्यौ हिँडेर आइदियो।
उता हो अब।
हजुर अब हो त्यहाँ महादेवमा पूजा गर्ने हो कि अनि परै लगेर ठ्याक्क राख्ने
पहिला पानी चढाउनु। ए,
हो, त्यहाँ जल चढाउने, अलिअलि एउटा फल चढाउने, फुलपाती अक्षता चढाउने।
यो त बिर्सेकै छु है। उल्टो उल्टो
छुवा छुवा।
होला नि।
तिमी दिदीभाइले पनि ढोकाउ त्यहाँ। यो हो त्यहीँ चढाउने मेनमै त्यो चाहिँ।
यो चाहिँ यता दियो पनि बाल्नु पर्यो भने क्या।
बत्ती चाहिँ बाहिर लगेर बालौँ अहिले।
भरे भरे अन्तिममा बत्तीहरू त
चढाउने कुरा केही छ भने चाहिँ त्यो मेनमै चढाउँ।
अहिले चाहिँ के दियो नगर्नु?
यहाँभित्र बाल्न पाइन्न नि हजुर।
ए अहिले नबाल्नु यो? ए
अहिले त बाहिर
छाउनु मात्रै
यताको सकाएर गर्नु कि यता?
छुवाउनु चाहिँ मिल्छ होइन?
अब यता सक्ने।
त्यही सक्दै सक्दै जाने अनि यसलाई लास्टमा बाहिर बाल्ने हो कि हामीले।
सक्नु मैले
ए होइन, यो
भेटी चढाउनु छ, भेटी चाहिँ त्यहीँ चढाइदिनुहोस्, भेटी मात्रै चढाइदिनुहोस्।
यो त्यहीँ राखिदिउँ कि भनेको, भित्र राख्नु यहाँनिर मेन उसमा होइन, नबालिकन।
हुन्छ, नबाली राख्ने हो भने चाहिँ राखिदिनुहोस्।
ए होइन, यो चाहिँ छुवाउँछु नि बाहिर बाल्दा हुन्छ।
यहाँ छाउनु त, ल्याउनु त, यहाँ छाउनु अनि बाहिर बालिदिनु ल्याउनु त।
त्यो त मजाले।
हजुर अँ त्यही गर्नु पऱ्यो। यो चाहिँ उतै राख।
हुन्छ, हो त्यो चाहिँ त्यहीँ लगाएर राखिदिनुहोस्।
नरिवल पनि त छुवाएर ल्याउने होला नि त।
यहाँ नरिवल छाउनुहोस् त, अनि भरे पर लगेर फुटाउने हो।
अँ भेट्नुहुन्छ, जुत्ता लाउनु न तन्किनु
यस्तो छुनु मिल्छ?
मिल्छ।
मजाले।
अलिकति मिलाइदिनुहोस् है तपाईँहरूले पनि।
हजुर
दुईपट्टि नलगाउँ भएछ कि हुन्छ।
हजुर
ल यस्तो चढ्नु तपाईँ
ल
हो त्यो अड्काइदिनुहोस्।
यहाँ
हुन्छ, त्यस्तै राखिदिनुहोस्।
हुन्छ।
हुन्छ, आमालाई खोलेरै लगाइदिने हो भनेर सम्झेर ठ्याक्क लगाइदिनुहोस् यो जाडोमा।
हजुर
ल
छोरी पक्र
ल आमा साइड आउनुहोस् भन्नुहोस् मनमा,
ल है आमा, यो के के सम्झेर ल्याएको छ यो जाडोमा हजुरलाई ल्याएर लगाइदिएको छ, यो लगाइदिनु होला, लिइदिनु होला।
यो माना चाहिँ एकछिनतिर हो,
अब अरू के छ चढाउनु?
माना छ, पैसाको माना।
माना पैसा माना।
अब ऊ त्यो कपडाहरू छ,
कपडा
कपाल त जम्मै चढाइसक्नुहोस्।
यो अघि चढाइ चढाउनु त
त्यो छाउनु भयो, छुवाएर घर लाँदा हुन्छ, त्यो लगाएर सबैलाई लगाइदिँदा हुन्छ। ऊ त्यहाँ गणेशमा पनि छाउनुहोस्, हो त्यहाँ माना।
ए गणेशमा
हो त्यहाँ
ए
लगाइदिँदा पनि
माना घुमाएको बाहिर घुमाउनु पर्यो नि त माना।
माना घुमाएको छैन र त माना यो सकेर बाहिर घुमाउने राख्ने।
अब उयो धुप सल्काउने, त्यस पछाडि त्यो धुपसँगै यो माना लिएर सक्नुहुन्छ भने 3 फन्का, सक्नुहुन्न भने 1 फन्का
के गर्नु ल यहाँ ढोक्नु।
एक फन्को त अघि लगाइसकेको आयो भने त,
घुमाउनु होइन,
एक फन्का चाहियो।
हजुर हजुर
आउनुभयो। अनि त्यस पछाडि
तर अहिले घुमाउनुपर्छ। अघि बिछाउँदै आएको छ, टाउकोमा राखेर घुमाउने, अँ
टाउकोमा राखेर घुमाउनु, अनि त्यस पछाडि ल्याएर यहाँ छोएर उता
हजुर
उता राख्ने लास्टमा
ए यहाँ ढोकेर लास्टमा चाहिँ ढोक्ने।
यो चाहिँ आफ्नै मन्दिरमा पनि लाउँदा हुन्छ होला।
मजाले
यो अहिले एकछिन होला है, यो उयो लिएको थिएँ कि बाल्ने,
हुन्छ।
त्यो बाहिर बाल्ने, बाहिर लास्टमा बाल्ने।
बाहिर बाहिर अहिले लास्टमा बाल्ने
यो चाहिँ टाउकोमा
टाउकोमा
है।
अब यो बाहिर
एक एकवटा बोक्नुहोस् न दुईजना, एउटा एउटा बोक्नुपर्छ, एउटा एउटा।
अँ
यो नरिवल अब यहाँ छाउनु भएन, नरिवल यहाँ यो छाउनु भयो नरिवल यहाँ छाउनु भयो।
नरिवल छुवाको अघि छुवाको यहीँ होस् है त, त्यसो नाङ्गो
अब अन्तिममा उता फुटाएर
अहिले फुटाल्ने कि एकछिनमा?
अहिलेसम्म फुटाउँदा हुन्छ।
ए राख्नुपर्ने हो गुरुजी।
बरु
हो त्यसरी अनि बोकेर घुम्ने बाहिर।
ल
बाहिर जाने अहिलेको सुरुमा।
ल बाहिर यतैदेखि
अब यताबाट
यतादेखि निस्किनु,
ल यतैदेखि।
भिडियो गरिदिनु क्या तपाईँहरू।
भिडियो गरिदिनु नि अगाडि चाहिँ क्यामेराम्यान।
अगाडि गएर गर्नु त।
ए ल धन्यवाद तपाईँलाई।
ल ठिक छ, बिस्तारै आउनु है तपाईँहरू।
भाइ भाइहरू ल है, यसो अब मेमोरी हुन्छ भनेर नि।
ठिकै छ, ठिकै छ।
हो नि,
जय पाथिभरा आमा भन,
जय पाथिभरा आमा।
जय पाथिभरा आमा।
अब यहाँदेखि हो
अब एक ताल तिन फन एक ताल हुन्छ होला है।
हजुर, एक फन्का हुन्छ होला नि।
हुन्छ यस्तो। भयो, अब बहिनीलाई गाह्रो भयो। अब आउनु बहिनी, यता आउनु यता।
अब यता यता यता
अब भयो, अब एक फन्का गरौँ लड्नु चाहिँ।
भयो
हो त्यहाँ छाउनु खोपामा,
हुन्छ।
उता यहाँ छाउनु आउनु अब
त्यहाँ पनि छाउनु।
यहाँ छाउनु पर्यो,
अब त छाउनु भयो नि हो त छ।
ल आमा छाउनु पर्छ, अब दुःख कष्ट त्यस्तै हो।
कता कता राख्नु हो अब?
लु अब दुःख के होला, अब गुनासो गर्नु हुँदैन। लु छुवाएर ढोग्नु पर्यो नि।
छाउन
छुनु छाउनु सबै केही होला, दुःख होला, के होला, आमासँग आएर
ल आज चाहिँ दशमी पनि परेको छ, दसैँ पनि ल राम्रो होस् हाम्रो लागि, चाँडै पुगोस्, चाँडै भिजा लागोस् है, राम्रो धेरै पैसा कमाउनु, निरोगी हुनु।
दाजु आउँदैन नि दुइटै भन्नु छ, सबै उता भन्नु मनोकामनाहरू पढ्दै।
हात गइसक्यो।
एकछिन निरोगी हुनु, आज दसैँको हो नि त जमरा, त्यही भएर ल
आचु। कच हान्नु।
खोइ अब खुट्टा नगर न, खिचिराख न। ल चाँडै तिम्रो सोचेको पुरा होस्।
दशमी तिथि
दसैँको दशमी तिथि रहेछ, आज राम्रो होस्, तिमीलाई पनि ज्ञानी हुनु, भनेको मान्नु, राम्रो पढ्नु, निरोगी हुनु सधैँ।
भाकलहरू
आशीर्वाद छ तिमीलाई आमा बाबुको तर्फबाट। आज दसैँ है, आज जमरा हाम्रो जुरेको हो आजको दिन चाहिँ।
जुरेको हो खै कताको हो? सुको भाइले कति दिइसक्यो?
मैले लगाइदिनु पर्छ नि त, मैले लगाइदिइसक्यो, तपाईँको दक्षिणा दिएर खुट्टा ढोक्नु। ल है।